अहिले कतिजना साथीहरू जसले सुनिरहनु भएको छ, उहाँहरू पनि धेरै थोक गरिरहनु भएको छ होला नि त, आफ्नो एउटा पहिचान बनाउनको लागि के।
पहिचान बनाउनलाई हजुर आफ्नो
उहाँहरूलाई के भन्ने केदार दाइ?
उहाँहरूलाई त्यही हो, अब मेहनत इमान्दारिता दुईवटा कुरा त नछोड्नु होला, एक दिन दिन आउँछ भन्न चाहन्छु। किनभने जसले तपाईँलाई काम दिने हो उसले तपाईँको इमान्दारिता जाँचिरहेको हुन्छ, इमान्दारिता साथ काम गर्नु होला, त्यति हो होइन। तपाईँको फल्ट भेटाउने बित्तिकै तपाईँलाई त्यहाँबाट बिदा गरिदिइहाल्छन्,
खरानी भइसकेको व्यक्तिलाई आगोसँग
के डरै हुन्न।
राखेँ है यो मैले, ल यो दुईवटा लाइन चाहिँ मैले राखेँ है दाइ, यो दुईवटा लाइन चाहिँ मैले जीवनभर राखेँ है दाइ,
हस्, अर्को एउटा पनि छ तपाईँलाई काम लाग्छ, सबैलाई काम लाग्छ होला यो। मैले आफैले आफैलाई हेर्दाखेरि बनाएको एउटा है, यो काम लाग्छ कि भनेर भनेको, तपाईँले सोधेको त होइन, तैपनि जिन्दगी भनेको चाहिँ शालिग्राम जस्तो गोलो वा बुट्टा कुदेको हुँदैन। माथि भिरबाट गुड्ने हो, गुड्दै ठोकिँदै पछारिँदै जाँदा तलसम्म ठाउँमा पुग्दा जुन आकार लिन्छ बस त्यही जिन्दगी
शालिग्राम जस्तै।
हो। होइन, जस्तो आकारमा पछारिन्छ बस। किनभने हामी सबै त सोच्छौँ नि त जिन्दगी सरल रेखामा जाओस् भनेर सोच्छौँ, हुन्छ त त्यस्तो? हुँदैन नि। तपाईँले सोचे जस्तो पढाइ हुँदैन होला, तपाईँले सोचे जस्तो श्रीमती हुँदैन होला, अथवा श्रीमतीसँगको सम्बन्ध हुँदैन होला, तपाईँले सोचे जस्तो घर हुन्न होला, तपाईँले सोचे जस्तो परिवार हुन्न होला, सबै कुरो हामीले सोचे जस्तो केही हुँदैन। लड्दै जाने हो, गुड्दै जाने हो, तल गएर पछारिँदा एउटा आकारमा पछारिन्छ, त्यो जिन्दगीभरि त्यही आकारको ढुङ्गा भएर बस्छ त्यो।
त्यो 5 ठाउँमा टेलिभिजनमा अनुहार आउँदाखेरि, मुहार आउँदाखेरि होइन, रेडियोमा काम गर्दाखेरि त्यतिखेर खुसी हुनुहुन्थ्यो कि अहिले खुसी हुनुहुन्छ केदार दाइ?
खुसी त त्योभन्दा नि पहिला त म पहिलोचोटि टेलिभिजनमा आउँदैमा छु, टेलिभिजनमा पहिलोचोटि आउँदामै छु। किनभने त्यो पाँचचोटि आउँदाखेरि चाहिँ त्यो खास यो मध्ये कुनबाट माथि पुग्छु भन्ने क्रममा खोजे हो क्या त्यो चाहिँ, के अझ प्रगति चाहिँ कुनमा जाँदा हुन्छ त होइन। मौका छ भने, समय छ भने यहाँ पनि गइ हेरौँ नि त, त्यहाँ पनि गइ हेरौँ नि त, यताबाट केही उपलब्धि हुन्छ कि त्यहाँबाट केही हुन्छ कि भन्ने क्रममा त्यो एकै हप्ता परेको त्यो एउटा हप्ता चाहिँ त्यस्तो परेको बेला थियो, त्यो पाँचै हप्ता पाँचै दिन आउने दिन परेको थियो होइन। अब त्यसले चाहिँ के भन्छ, फरक फरक मान्छेसँग काम गरिएपछि मान्छे फरक फरक स्वभावका हुँदो रहेछन् होइन। एक थरी मान्छे चाकडी मन पराउने हुन्छन्, एक थरी मान्छे मेहनत मन पराउने हुन्छन् होइन। त्यो चिनिन्छ नि त त्यो धेरै ठाउँमा
छर्लङ्ग हुन्छ नि।
सर्लङ्ग हुन्छ नि त, अनि आफू कुन बाटो हिँड्ने भन्ने त्यसको लागि।
मेरी बास चाहिँ कसरी भयो त?
मेरी भाषा चाहिँ यस्तो भयो, जिरे खोर्सानीमा चाहिँ नि हामी चाहिँ ब्याक सपोर्टको रूपमा थियौँ पछाडिपट्टि होइन। त्यसको चाहिँ ठ्याक्कै भन्दाखेरि चाहिँ पहिलो भाग चाहिँ हामीले लेखेको, सीतारामजीले र मैले लेखेको फिरफिरे कला केन्द्रबाट सुरु भएको थियो। त्यो उहाँहरूले एक्सेप्ट गरे भएर मैले भने है, फेरि मैले त्यसरी आफूले धाक लाउनु मिलेन, उहाँहरूले पनि अहिले चाहिँ मिडियामा स्वीकार्नु भयो भएर भन्न सजिलो भयो। फिरफिरे कला केन्द्र भन्ने चाहिँ ठिकैको एउटा कथा लेखेको थियो, त्यो कथाबाट चाहिँ ल बनाउन त जिरे खोर्सानी भनेर सुरु भयो। तर त्यो कथापछि गम्भीर कान्त मैनालीज्यू हुनुहुन्थ्यो नेपाल टेलिभिजनको कार्यक्रम प्रमुख चाहिँ, उहाँले चाहिँ यो यति कथाले मात्रै पुग्दैन भन्नुभयो होला सायद, मेरो अगाडि भन्नुभयो होइन, भन्नुभयो होला। भनेपछि त्यसमा कथा अलिकति तोडमोड गरेर सुरुमा चाहिँ शिवरी पौडेल दाई हुनुहुन्थेन त्यसमा, चित्तु दाई मात्रै हुनुहुन्थ्यो कार्यक्रमको तयारी गर्दा चाहिँ। पछि चाहिँ शिवरी दाई पनि आउनुभयो, अनि पछि उताबाट टेलिभिजनबाट के सल्लाह आएपछि त्यसमा कथा अलिकति थपथाप गरेर त्यो सुरु भयो। त्यसपछि हाम्रो लेख्ने क्रम पनि त्यति खासै भएन। त्यसपछि शिवरी दाई जोडिनु भएपछि उहाँहरू आफै लेख्नुभयो। हामी चाहिँ व्यवस्थापक भनौँ न होइन, कलाकार ल्याउने, पुर्याउने, त्यहाँ खाना बनाउने, चिया पकाउने, खुवाउने, बुम दिने, टल्काउने, कहिलेकाहीँ के यस्तो जस त्यहाँ भइपरि आउने सबै काममा पछाडि हामी थियौँ। अनि रोल खेल्न कम पाइयो क्या होइन, पाउनु त पाइने, फाट्टफुट्ट पाइने होइन। अनि आफ्नो त खेल्ने इच्छा, कलाकार बन्नु भनेर हिँड्या, अब त्यहाँ नहोला जस्तो भयो क्या, भविष्य नहोला जस्तो भयो। अनि दमन दाई पनि अलि असन्तुष्ट हुनुभयो होइन आफ्नो रोलमा। त्यसो भएपछि अनि हामी तिनजना त्यहाँ एकैचोटि त्यहाँबाट निस्केर अर्को केही बनाउन सकिन्छ कि भनेर
हजुर, सीताराम दाई,
सीतारामजी र दमन दाई तिनजना निस्केर अब केही गर्न सकिन्छ कि भनेर अनि मेरी भाषा सुरु गरेको हामीले।
दमन दाई, सीताराम दाईलाई त्यो समयमा धुर्मुसै भनेर त्यो थिएन नि, कसले त्यो ऊ राखेको दाइ नाम?
थिएन थिएन थिएन।
नाम पछि चाहिँ हामीले नै यसलाई अब यसले उसले भनेर नभनौँ, संयुक्त विशेष चाहिँ सीतारामजीले र मैले नै गर्थ्यौँ त्यसमा के नाम राख्ने के गर्ने, किनभने हामी राइटर थियौँ नि त।
नभनौँ, संयुक्त। माग्ने बुढा कसरी आयो?
माग्ने बुढा चाहिँ त्यही नयाँ एउटा कथा लेख्ने क्रममा चाहिँ मागिरहने एउटा चरित्र थियो। अब मलाई चाहिँ धेरै क्यारिकेचर नआउने, अहिले पनि खासै धेरै आउँदैन, त्यो त्यतापट्टि प्रयास नगरेर हो कि होइन। अनि मैले चाहिँ नि बुढो बन्ने निदो गरेँ। सीतारामजीलाई चाहिँ अलिकति उटपट्याङ के के गर्न आउने, अनि त्यो कालो दलेको भएर धुर्मुसे भनेको थियो। त्यो भनेको माग्ने बुढो भनेको चाहिँ मागेर हिँड्ने बुढो भएर माग्ने बुढो भयो त्यसमा चाहिँ।
अनि जुरेली, अनि त्यसपछि के अरे मैया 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 त हो नि होइन, अनि जुरेली, छोरा जुरेली भयो क्यारे होइन, पछि भएको हो।
मैया हो छोरा जुरेली चाहिँ पछि भएको, धुन्धुकारी, छोरा धुन्धुकारी। हजुर
क्यारेक्टरहरू कसरी दाइ? किनभने अब त यो त जीवनभर बसिसक्यो नि त, अब त जीवनभर बस्यो नि त दाइ।
हो
खोजी यसैको थिएन र?
हजुर। खोजी यसैको हो। अब धुन्धुकारी भन्ने राखेको चाहिँ त्यो उटपट्याङ थियो। एकचोटि हरायो छोरो, रियलै छोरो हरायो। हराएपछि यता खोज्दा छैन उता खोज्दा छैन, रुवाबासी भइसक्यो के छैन होइन। अनि पुलिसमा मात्रै जान बाँकी छ, यति वर्षको उमेर यति हुलिया यो भन्न मात्रै बाँकी भएको अवस्थामा चाहिँ छोरो भेटियो। छोरो कस्तो अवस्थामा भेटियो भन्दाखेरि चाहिँ पसलबाट अलि पर गएर एउटा चाहिँ भैँतालामा वासरुम रहेछ, त्यो वासरुमको ढोका खुल्ला रहेछ क्या। त्यो ढोका खोलेछ, भित्र खोलेछ, अनि भित्र गएर ढोका बन्द गरेछ। अनि उसले चाहिँ खालि त्यो धारा खोलेर पानी खेलिरहने, यसरी थापिरहने, अनि कहीँ खोज्दा नभेटेको। अनि त्यहाँ चाहिँ हामी चाहिँ यता खोजेर भिड भइरहेछ, त्यता चाहिँ टोइलेटमा को छिर्यो भनेर भिड भइरहेछ होइन। अरू आपत परेको मान्छेहरू क्युमा थियो होला नि त। अनि पुवाल रहेछ एउटा, त्यहाँ पुवाल रहेछ, बच्चा छ भित्र खेलिरहेछ पानी। अनि को बच्चा भनेर बोलाएको छ, बच्चाले ढोका खोल्दैन भएर बसिरहेको छ। उता उता त्यो बच्चा को भनेर भिड भइरहेछ, यता चाहिँ बच्चा हरायो भनेर भिड भयो।
हरायो।
त्यो दुईवटा भिड भेट भयो कि। अनि भेट भएपछि भेटेको। अनि त्यहाँदेखि चाहिँ उसको नाम चाहिँ धुन्धुकारी राखिदिएको, यसको नाम चाहिँ धुन्धुकारी राख्नुपर्छ भनेर। अनि त्यसपछि उसले मेरी भाषामा खेल्ने बेलामा धुन्धुकारी भनेर नाम राखिदिएको उसलाई चाहिँ।
आइकनिक, जीवनभर आइकनिक हो नि त दाइ धुर्मु सुन्तली, माग्ने बुढा जीवनभर।
हजुर हजुर। त्यस्तो भइयो भनौँ, अब नजानेरै हो। अब यो चाहिँ योजना अथवा चाहिँ हामीले चाहिँ यस्तो बनाउँछौँ यस्तो गर्छौँ भन्ने केही थिएन। अल्लारे अल्लारे नै बेलामा यसो गर्दा के होला, त्यसो भएर जिन्दगीलाई प्रयोगको दाउमा लगाउँदाखेरि त्यस्तो भयो भनौँ न।
कल्पना गरेको थियो त यहाँसम्म पुगिन्छ भनेर, माग्ने बुढा यहाँसम्म पुग्छ भनेर मैले भने है दाइ, फेरि माइन्ड नगर्नु है त्यसरी मान्छे।
ठिक छ, तर यस्तो छ, अरूले हजुरहरूले हेर्दाखेरि चाहिँ कहाँ पुग्यो जस्तो लाग्छ होइन। अब तर म आफूले आफैलाई हेर्दा म अहिले पनि सङ्घर्षमै छु। हिजो एउटा खालको सङ्घर्ष थियो, त्यसैले म कहीँ पुगेको छ भन्ने त्यस्तो लाग्दै लाग्दैन। किनभने हरेक दिन नयाँ चुनौती, हरेक दिन हरेक बिहान चाहिँ एउटा नयाँ चुनौती लिएर आउँछ, हरेक सङ्घर्ष त्यो दिन गर्नुपर्ने हुन्छ होइन। त्यसैले म यहाँ पुगेँ वा यस्तो भयो भन्ने लाग्दै लाग्दैन।
त्यो लाइमलाइट कहिले पाएँ जस्तो लाग्छ दाइ? लाइमलाइट एउटा हुन्छ नि, आफूले चाहिँ केदार घिमिरेबाट म त्यो आफ्नो पात्र चाहिँ मान्छेले धेरै चिन्न थाले भन्ने चाहिँ एउटा त्यो
त्यस्तो चाहिँ हुने भनेको चाहिँ अब धेरैवटा छन्, त्यसमध्ये एउटा चाहिँ बुटवलमा कार्यक्रम हुँदाखेरि चाहिँ त्यो कार्यक्रम स्थल बन्द भएको रहेछ क्या, त्यो टिकट बन्द गर्नु परेको रहेछ क्या होइन। बुटवल हामी जाँदाखेरि हामी बुटवल पुग्यौँ, अब कार्यक्रम स्थल जान लाग्दाखेरि चाहिँ अनि तपाईँहरू नआएर यस्तो भइसक्यो, यस्तो भयो, लाठीचार्ज भयो त्यहाँ, यस्तो भयो, लफडा भयो गेटमा, के भयो के भयो के भयो भन्दा चाहिँ गेट बन्द गरिसकेको रहेछ। अनि हामीलाई चाहिँ त्यो पछाडिपट्टिबाट जस्टा त्यो बार्या हुन्छ नि त, त्यो उक्काएर एकैचोटि स्टेजमा निकाल्नु भएको त्यस्तो हो। त्यो बेला चाहिँ त्यो धेरै पहिलेकै कुरा हो, त्यो मेरी बासैको 100-150 भाग जतिको हुँदाखेरि होला। त्यो हुँदाखेरि चाहिँ ए हामी लोकप्रिय भएछौँ कि क्या हो, हामी चाहिँ अब टिकटै सक्यो भनेपछि भने यस्तै यस्तै के के घटनाहरू हुन्छन् जसले गर्दा चाहिँ त्यस्तो महसुस हुन्छ।
आफ्नो नामले चिन्ने हुन्थ्यो कि आफ्नो क्यारेक्टरले चिन्ने हुन्थ्यो, पात्रले चिन्ने हुन्थ्यो जस्तो लाग्छ दाइ?
त्यस्तो चाहिँ मतलब हुँदैन, फरक पर्दैन।
त्यस्तो फरक पर्दैन है।
त्यो माग्ने बुढो भन्यो अब हामीले राख्यौँ त्यही नै नाम हो होइन। अब एक हिसाबले चाहिँ केदार प्रसाद घिमिरे भन्ने नाम हो, त्यसको नै त्यो शाखा हो भनौँ न, एउटा ब्रान्च हो भने जस्तो माग्ने बुढो भन्ने चाहिँ।
सबसे आइकनिक कुरा म सोधिहाल्छु, मलाई थाहा छ धेरैजना साथीहरूले यो सोधोस् भन्ने चाहना पनि छ होला, हल्का रमाइलो कहाँबाट आएको त?
हल्का रमाइलो चाहिँ मलाई ठ्याक्कै त थाहा छैन, तैपनि मलाई याद भएको चाहिँ बान्द्रेले चाहिँ एउटा चाहिँ इमेजिन गर्ने थियो कि बान्द्रेलाई चाहिँ मैले सधैँ काम अराइरहन्थेँ जहिले पनि।
जहिले पनि,
अनि उसले चाहिँ एउटा के इमेजिन गर्छ भने ऊ चाहिँ एउटा ठुलो राजा भएको र अनि मलाई उसले काम अराएको इमेजिन गर्ने एउटा कथा लेखेको थिएँ।
उसको सपना,
उसको सपना मैले कथा लेखेको थिएँ। त्यो कथामा चाहिँ म उसको हुक्के हुन्छु क्या, ऊ चाहिँ घोडा चढेर आउने, अब हुक्का बोकेर हिँड्ने, हुक्का बोकेर पछि पछि जाने, कुन पछि पछि हिँड्ने, उसले कुन बेला चाहिन्छ त्यो बेला हुक्का दिने थियो।
हुके हुके भने के चाहिँ? हुक्का बोकेर हिँड्ने, ए छेउमा राजा महाराजालाई दिनेवाला।
अनि त्यस पछाडि एकचोटि चाहिँ त्यो बान्द्रे खुसी भएर, त्यो महाराजा खुसी भएर होइन, उसले के एउटा रमाइलो कुरा गरेर यस्तो यस्तो गरेर के गर्दाखेरि चाहिँ मैले पनि सँगसँगै हुक्का बोकेर चाहिँ नि गर्थेँ। अनि उसले ठ्याक्क देख्थ्यो कि हल्का रमाइलो भनेर, हल्का रमाइलो गरे भनेर भन्न खोज्या हो त्यो खास। तपाईँकै तालमा लागेर मैले नि हल्का रमाइलो गरे भनेर भने हो त्यो खास। तर कालान्तरमा गएर त्यो हल्का रमाइलो चाहिँ थेगो हुन गयो त्यो भनौँ न एउटा।
त्यो त पुस्तौँ पुस्तासम्म बस्छ नि दाइ त्यो।
खोइ
त्यो त मिमको त सबसे होइन त, मिमको त त्यो त आजको दिनमा त त्यो त अब्बल नम्बरमा पर्छ त दाइ। त्यो त कहिले कल्पना गर्नुभएको थियो दाइ त्यो भाग चाहिँ अब्बल नम्बरमा पुग्छ भनेर हल्का रमाइलो?
हजुर, अब यो कुरा चाहिँ सोधेको थिएन है, तपाईँले पहिलोचोटि सोध्नुभयो। यो तपाईँले भन्नुभयो नि अघि हल्का रमाइलो कहाँबाट जन्म्यो भनेर चाहिँ सोधेको थिएन। तर यसरी त्यति धेरै भयो होला फेमस है।
दाइ फेमस छ नि यार, के कुरा गरेर एउटा नेताले भन्यो भने नि रमाइलो हुन्छ नि त, जसले भने पनि के राजनेता होस् या जो होस् होइन, त्यो भाग चाहिँ हाम्रो मिम बनाउने साथीहरूले अहिले जोडिरहनु भएको छ होला मोस्ट प्रोबब्ली होइन, कतै न कतैबाट अहिले नै यही कुरामा कसै न कसैले अहिले हल्का रमाइलो भनेर मलाई त दाइ कसरी भन्ने फेरि भनिदिनु त,
हजुर हजुर हजुर, हल्का रमाइलो।
कसै न कसैले जोडिरहेछ दाइ त्यो अहिले कसै न कसैले, त्यो त बस्यो नि त दाइ जीवनभर।
हजुर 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 हजुर
माग्ने बुढाको हल्का रमाइलो जीवनभर आइकनिक हो नि त दाइ।
हजुर,
तर फेरि सुरुवात त त्यही त्यो क्रमशःबाट हो नि त।
क्रमशःबाट जिन्दगी सुरु।
तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला। Vyas Media Network.